फुर्ती लाउने मोबाइलमा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि आज म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने साथीहरू भुन्टीको यानि कि साथीहरू सुकुमायाको झोला खोसिरहेको थिए जेरीले, तर कहाँ सक्नु साथीहरू, गाउँमा बसेको मान्छे, अर्ग्यानिक चिज खाएको मान्छे यति धेरै पावरफुल हुन्छन् कि भन्ने साथीहरू यता सुकुमायाले जनाइसकेका छन् साथीहरू। र भने साथीहरू यता जेरी भने साथीहरू अर्काको श्रीमान खोज्न लागेको छन् साथीहरू। वास्तवमै भन्नुपर्दा भने साथीहरू अब भने जेरीको विवाह भूपेन्द्रसँग हुन्छ या हुँदैन, पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र साथीहरू तपाईँहरूको मनमा के लाग्छ त्यही नै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। भिडियोले सुरु गर्नुभन्दा यहाँ अगाडि एक लाइक गर्नु बिर्सिनुहोला साथीहरू। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहुन्छ तर भने लाइक गर्न बिर्सिनुहुन्छ साथीहरू। अहिलेको भिडियोमा लाइक गर्न नबिर्सिनुहोला है त।
अर्का पैसा टाँस्या फोटा भिडियो खान भनेर त्यो मोबाइलको प्रमाण मेटाउनलाई यो ब्याग खोसेकी होइनस् केटी? अर्का पैसा टाँसिएर तेरो बुद्धि मासिएर त नफस्नु फसिसकिस्। अब आफू फसिसकेका कुरो स्वीकार्ने, चुप लाउने, यही अर्का पहिलाई स्याहार्ने बस्ने है। धेरै भुन्टीका अगाडि बल नदेखाउनु। हुन त बुद्धि नभएकाहरूले लाउने नै बल हो, तर बल पनि अलि मोल भए मान्छेले लाउनु पर्यो।
हो my God साथीहरू, यता पनि सुकुमायाले सही कुरा भनेको छन् जेरीलाई। वास्तवमा भन्नुपर्दाखेरि अब भने जेरी र भूपेन्द्रको सम्बन्ध भने नजिकिँदैछ अनि भूपेन्द्र र भुन्टीको सम्बन्ध भने टाढिँदैछ साथीहरू। तपाईँहरू को को खुसी हुनुहुन्छ त भुन्टी अनि भूपेन्द्रको डिभोर्स हुँदाखेरि साथीहरू? यो सबै चिज भने अब सम्भव छ कि असम्भव छ त भुन्टी अनि भूपेन्द्रको बिछोड यानि कि डिभोर्समा? तपाईँहरूलाई के लाग्छ साथीहरू? र भाग 318 तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू? पक्कै पनि एकदमै साथीहरू अब भने सुकुमायाले भने सबै कुरा मिलाउन लागिसकेका छन् साथीहरू, भुन्टीलाई न्याय दिलाउन लागिसकेका छन् साथीहरू। पक्कै पनि भुन्टीको जीवनमा भने साथीहरू सुकुमायाले भने एकदमै ठुलो ठुलो काम गरिदिएका छन् साथीहरू।
ए मोल नभएको खै के को मुला जस्तो हुर्का मान्छेले धेरै फुर्ती लगाएर सुहाउनु, ढलेर मर्न आँटिसक्यो त तेरो पोइ। उठाउन गएको है, गएर उठा।
भुन्टी, मुख सम्हालेर बोल। कहाँ जानु छ गइहाल त। मलाई अनेक थरी भन्छेस्, तेरो चर्ती कला मैले सबै थाहा पाइसकेको छु। तँमा यति धेरै बोल्ने हिम्मत आएको तेरो नाटाहरूको कारणले हो। तेरा बाहिर कोही नभएको भएदेखि तँमा यति बोल्ने हिम्मतै आउँदैन थियो। त दुनियाँसँग लागेर मेरो यस्तो अवस्था हुँदाखेरि तैँले मसँग यस्तो व्यवहार गर्ने, म तेरो अनुहार हेर्नै छैन। तेरो नाटाहरू भेट्न जा,
साथीहरू यता भूपेन्द्रले पनि साथीहरू भ्रममा परेका छन्। जेरी र श्रेयाले भने साथीहरू भुन्टीको बारेमा भने नराम्रो साथीहरू कान फुकिसकेका छन्। भुन्टीलाई गिर्याउनका निम्ति भने जेरी र श्रेयाले नाना थरीका नाटक गरेर भने भूपेन्द्रको नजरबाट भुन्टीलाई गिराइसकेका अवस्थामा हामीले फेला पार्न सकिन्छ भने साथीहरू। र भने वास्तवमै भन्नुपर्दा अब साथीहरू भूपेन्द्र र भुन्टीको सम्बन्ध अब लामो हुन सक्दैन। पक्कै पनि यो सम्बन्धलाई करिब करिब अब भने सुकुमायाले टुङ्गाइदिनेछन् भनेर हामीलाई एकदमै विश्वास छ।
उतै गएर बस, जा।
चुप! यो तेरो मात्रै घर होइन, फुर्ती लाउँछस्, ठुलो कुरा गर्छस्। यो घरमा तेरो जति अधिकार छ नि, मेरो पनि त्यत्तिकै अधिकार छ। मेरै अगाडि दुईजनाको छोडपत्र हुनुभन्दा अगाडि केटी भेटी भेटी यहाँ ल्याएर बस्ने तँ, अनि अहिले मलाई नाठो देखाउने, मेरो नाठो।
ओ my God साथीहरू, सत्य तथ्य कुराहरू सबै नै सुकुमायाले भनिदिइसकेका छन्। वास्तवमा भन्नुपर्दा साथीहरू भूपेन्द्रले भने घरमै गर्लफ्रेन्ड लिएर स्याहार सुसार गराउनु लागेका छन् भने साथीहरू भुन्टी त केवल साथीहरू अन्जनमा लड्दाखेरि भने साथीहरू मास्टर साहबले मात्रै थमथमाएका थिए भने साथीहरू त्यसलाई नै भने साथीहरू भूपेन्द्रले ठुलो नजरले हेरी गइरहेछन्। वास्तवमा भन्नुपर्दा यो हुनुमा पनि साथीहरू श्रेया र जेरीको ठुलो हात छ। पक्कै पनि साथीहरू अझै पनि जेरी र श्रेयालाई चाहिँ सुकुमायाले राम्रैसँग सबक सिकाउनु पर्छ भन्नेले जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गरेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
अर्कालाई नाठो देखाउने त कति बाँच्यो, मलाई नाठो देखाएर उम्क्यौला भन्ने सोचे होला छैन? मलाई दुनियाँसँग नाम जोड्ने, आफू जस्तो होस् मलाई त्यस्तै देख्ने, तेरो यो मुख त आज नच्याती छोड्दै छोड्दिनँ म। तेरा हात खुट्टा मात्रै पूजा भइछन् अहिले तँलाई तेरो नाठो छ भनेर दुनियाँथरी बोल्ने यो थुतुनोबाट एउटा आवाज पनि निक्लिन नसक्ने बनाइदिन्छु म। के
साथीहरू भुन्टी नै भइदिएको भए साथीहरू यति हिम्मत थिएन, तर पनि भुन्टीको रूपमा बदला लिएर आएको छन् सुकुमाया। पक्कै पनि साथीहरू अब भने आफ्नो मितिनीलाई दुर्व्यवहार गरेको यहाँ कि साथीहरू हेला हिंसा गरेको सबैको अब भने हिसाब लिएर चुक्ता गर्नेछन् सुकुमायाले। साथीहरू अन्यायको लागि साथीहरू न्याय दिलाउन आएका छन् सुकुमाया। आफ्नो मितिनीलाई साथीहरू यति धेरै माया गर्छन्, यति धेरै माया गर्छन् साथीहरू। आफ्नो मितिनीलाई कसैले अन्याय गर्यो भने साथीहरू एक कलको भरमा साथीहरू भुन्टीलाई साथ दिनलाई आउँछन् र आएका पनि छन् साथीहरू। अहिलेको भाग तपाईँहरूलाई कस्तो लाग्यो त, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिँदै जान नभुल्नुहोला।
सोचिहास्?
भुन्टी, तैँले अति गरिस्। अब तैँले मेरो भूपेन्द्रलाई छुन मात्र खोजिस् भने तेरो यो हात भाँचेर राखिदिन्छु, बुझिस्?
ए भाँचेरै पो राख्ने, कहाँ लगेर राख्ने?
साथीहरू पक्कै पनि यता भने सुकुमायाले फेरि पनि यता जेरीलाई भने केही सबक सिकाउलान् जस्तो छन् साथीहरू। पक्कै पनि अझै पनि साथीहरू जेरीलाई भने निकै ठुलो नै सबक सिकाउनु पर्ने हामीले देख्न सकिन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू? उता भुन्टी र भूपेन्द्रको जिन्दगी साथीहरू सुखमय खुसीले चल्दाखेरि साथीहरू यता भने साथीहरू सबै चिज सम्बन्ध साइनो बिगार्ने भनेकै जेरी हुन्। पक्कै पनि जेरीले सक्दो साथीहरू सबक सिकाउनुपर्छ भन्ने जतिले कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र भिडियोलाई साथीहरू लाइक गर्दै जानु होला। को कसले लाइक गर्नुभएको छैन, तपाईँहरूको एक लाइकले हामीलाई धेरै नै हौसला मिल्नेछ।
अर्का बुढासँग लाएर बाबामा घर छोडेर भाएर यहाँ आएर बसेकी त भत्तैले भुन्टीको हात भाँच्ने, मेरो पैसा लाएर मैसँग ठुलो कुरा गर्ने, तैँले मेरो हात भाँच्नु अगाडि म चाहिँ के ल भाँच पाटक पुटक पारेर एकदम कोचक्क पारेर राख भनेर तँलाई मेरो हात तेर्स्याएर दिएर बस्छु। के सोचेकी हस्? अर्का घर बिहार्नेले ठुलो कुरा गर्ने, यो भुन्टीलाई अबदेखि आइन्दा आँखा उठाएर मात्रै हेरिस् भने तेरै आँखा पनि निकालेर पाखालाई
साथीहरू सुकुमायाले भने साथीहरू जेरीलाई भने ठुलै चेतावनी दिएका छन्। पक्कै पनि यतिको मान्छेले यतिको चेतावनी दिनु त एकदमै ठिकै र स्वाभाविक पनि हो। अझै पनि साथीहरू जगटामा भएको कपालहरू सबै झार्नुपर्ने, तर भने साथीहरू त्यतिसम्म गरेनन् सुकुमायाले। पक्कै पनि साथीहरू अब भने हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ। साथीहरू तपाईँहरूलाई अहिलेको भाग कस्तो लाग्यो त साथीहरू? तपाईँहरू भुन्टी अनि सुकुमायाको फ्यान को को हुनुहुन्छ त साथीहरू? यदि सुकुमायाको फ्यान हुनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्नुहोला कतिजना हुनुहुन्छ, र भने भुन्टीको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्नुहोला कसको बढी फ्यान है त।
दिन्छु, बुझिस्?
मैले यसको ब्यागमा भएको मोबाइल लुकाउनु पर्छ, नभएदेखि यसले बर्बाद पार्छ।
साथीहरू यता जेरी र भूपेन्द्रले भने भुन्टीलाई यानि कि सुकुमायालाई कमजोरी भनेर सोचेका थिए होला, तर भने एकदमै गलत सोचेका छन्।
किनभने साथीहरू को कमजोरी, को साथीहरू सही मान्छे, कोही साथीहरू बाहुबली भन्ने कुरा त अहिले प्रष्ट नै सुकुमायाले देखाइसकेका छन्। र साथीहरू हामी भने अब भने समयले निटो काटिसक्यो साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन।